अब सुरुको अवस्थाभन्दा पनि अहिले त धेरै परिवर्तन भएको जस्तो महसुस छ। अब पहिला पहिला अलिकति बोल्न पनि डर लाग्थ्यो, अब भन्न पनि अब भनौँ कि नभनौँ जस्तो लाग्थ्यो। अहिले त लडिन्छ, बोलिन्छ, समाजले केही भन्छ कि, कसैले घर परिवारले केही भन्छ कि भन्ने अब त्रास चाहिँ भइरहेको छ महिलाहरू। तैपनि महिलाहरू राजनीति र बाहिर र घरको काम चाहिँ भ्याउनुहुन्छ मजाले। सबै म आफै पनि गर्छु, कुनै जात जाति नभनेर अहिलेसम्म हिँड्ने मान्छे हो म, त्यसो कहिले पनि सोध्दैन। म हरेक जसको समस्या आए पनि अहिलेसम्म मैले आफ्नो गर्नुपर्ने कर्तव्य मैले निभाएको छु, अझ पनि निभाउनेछु।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ जानकी गाउँपालिका कार्यपालिका सदस्य पवित्रा विश्वकर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब तपाईँ कार्यपालिकामा आइसकेको करिब 4 वर्ष पुग्ने थाल्यो होइन, अब 1 वर्ष मात्र बाँकी छ।
हजुर हजुर।
यो 4 वर्षको यो पिरियडमा आइसकेपछि सुरुको अवस्था हेर्ने हो भने आफूलाई चाहिँ पहिलो कुरा आफूलाई कति परिवर्तनशील पाउनुभयो नि अहिलेसम्म?
अब सुरुको अवस्थाभन्दा पनि अहिले त धेरै परिवर्तन भएको जस्तो महसुस छ। अब पहिला पहिला अलिकति बोल्न पनि डर लाग्थ्यो, अब भन्न पनि अब भनौँ कि नभनौँ जस्तो लाग्थ्यो। अहिले त लडिन्छ, बोलिन्छ, हरेक अब समुदायहरूका माग मुद्दाहरू हरेक चिज हुन्छ नि, जो बजेटको लागि पनि लडेर पनि ल्याउँछौँ र गर्छौँ पनि। पहिलाको भन्दा अब धेरै अलि आफूलाई केही न केही अनुभव र धेरै कुरा सिकाइ भयो जस्तो लाग्छ।
हजुर, अब राजनीतिमा आइसकेपछि होइन एउटा चाहिँ तपाईँका पछाडि थुप्रै खालको अपेक्षा हुन्छ जनताको।
हजुर
तपाईँ महिला, त्यो माथि दलित समुदायको प्रतिनिधि पनि हुन्छ होइन, धेरैको अपेक्षा हुन्छ।
हजुर हजुर।
तपाईँ त्यो ठाउँमा अथवा दिने ठाउँमा आइसकेपछि कति गाह्रो हुँदो रहेछ नि?
अब गाह्रो त यस्तो, अब जसै बजेट आउँदाखेरि हाम्रा अब सबभन्दा समुदायका समस्याहरू ल्याएर हामीहरू पहिला त बजेट बनाउने गर्छौँ र अब जहाँ जति अति आवश्यक छ, अब अति आवश्यक ठाउँमा हामीले सहजै रूपमा मिलेर बजेट हाल्दाखेरि त त्यति खासै गाह्रो भयो जस्तो त लाग्दैन। तैपनि अब केही कुराहरू त अलिकति सङ्घर्ष नै गर्नुपर्छ, लड्नु नै पर्छ बजेटको लागि। तैपनि अहिले त्यस्तो अवस्था आएको छैन। हाम्रो वडामादेखि गाउँपालिकामा पनि हरेक बजेटहरू जसै माग गर्दाहरू महिलाहरूका केही सिपमूलक कार्यक्रमहरू भए, बालबालिकाको लागि भए, अहिले जानकी गाउँपालिकामा उसै पनि बालमैत्री स्थानीय शासन जानकी गाउँपालिका बनाउने भनेर हामी लागिराखेका छौँ। त्यसमा पनि बालबालिकालाई पनि बजेट छुट्याएका छौँ र महिलाहरूलाई हरेक स्वयंसेविका वर्ग र सबै दलित महिलाहरू हरेकलाई समावेशी गरेर नै बजेट हामी छुट्याउने गर्दछौँ। खासै गाह्रो जस्तो त के हुन्न। उहाँहरूले अझै पनि हाम्रो जानकी गाउँपालिकामा के छ भनेपछि जस्तै कुनै पनि महिलाहरूले कुनै पनि सिपमूलक तालिम चाहियो भनेर अझै पनि उहाँले बिचमा पनि माग्दाखेरि हाम्रो जानकी गाउँपालिका अध्यक्षले भन्नुभएको छ, म जसरी पनि जहाँबाट पनि जसरी पनि तपाईँहरू गर्छ भनेर मात्र लाग्नुहोस्, केही न केही गर्छ भनेर लागेपछि म दिन तत्पर छु भन्नुभएको छ। हाम्रो जानकी गाउँपालिकामा त्यस्तो छैन, तर उहाँहरू हाम्रा जो पनि छन् समुदायभित्र बसिरहेका महिला दिदीबहिनीहरू या युवा साथी युवाहरूलाई कुनै पनि म गर्छु भनेर मात्रै आउनु र उहाँहरूले जहाँ जोस जाँगर देखाएर आएपछि हामीले कुनै न कुनै तालिम र सिपमूलक तालिम दिएर नै उहाँहरूलाई अगाडि बढाउने भन्ने हाम्रो सुरुवात पनि छ। अनि उहाँहरूबाट केही गर्छन् कि भन्ने आशा पनि छ उहाँहरू।
हजुर, अब तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, घरको कामदेखि लिएर एउटा जनताका हरेक समस्याहरू चाहिँ बुझ्न पनि पर्छ।
हजुर हजुर।
जस्तो एउटा महिला राजनीतिमा आउन कतिको जरुरी छ जस्तो लाग्छ नि यहाँलाई?
महिलालाई त अब राजनीतिमा आउन त जरुरी छ, अलि समस्या पनि हुन्छ गाउँघर समाजमा, अलिकति कतै जाँदाखेरि ढिलो हुँदाखेरि पनि अलि ढिलो हुँदाखेरि आफूलाई मनमा कता कता डर लागेको महसुस हुन्छ। समाजले केही भन्छ कि, कसैले घर परिवारले केही भन्छ कि भन्ने अब त्रास चाहिँ भइरहेको छ महिलाहरू। तैपनि महिलाहरू राजनीति र बाहिर र घरको काम चाहिँ भ्याउनुहुन्छ मजाले। सबै म आफै पनि गर्छु। बिहान कुनै कार्यक्रममा जाँदाखेरि एकदम बिहानै उठेर घरको काम सकेर पनि म आफ्नो पुग्ने ठाउँमा फेरि पुगिहाल्छु। हाम्रो जानकी गाउँपालिकामा झन् हाम्रो समयको एकदमै व्यवस्था छ र हामी टाइमसँग पुग्नुपर्छ।
समयको व्यवस्थापन।
हामीले 10 भनेपछि 10 बजे नै हामी पुग्छौँ र हाम्रो त्यसमा 5-10 मिनट पनि हाम्रो ढिलो हुँदैन। हामी एकदमै टाइमसँग पुग्छौँ र घरमा काम गरेर पनि बाहिरको काम पनि गर्न सक्छौँ एकदमै।
हजुर। अब यो 4 वर्षको लामो अनुभव पनि हो होइन?
हजुर
यति धेरै अनुभव लिइसकेपछि थुप्रै व्यक्तिसँग यहाँको भेटघाट भयो होला होइन?
हजुर।
थुप्रै खालका समस्याहरू सुल्झाउनु पनि भयो होला। अब मैले जसरी म एउटा प्रतिबद्ध भएर म चाहिँ यो राजनीतिमा आएको छु, जनताका हरेक खालका समस्यामा चाहिँ साथ दिनेछु भन्ने जुन खालको सोचाइ थियो नि, त्यो गर्न पाउनु भयो कि भएन, के लाग्छ यहाँलाई?
अब सबै कुरा त गर्न सकेँ भन्ने पनि आफूलाई त्यति महसुस भएको छैन। सबै कुरा त अब यस्तो बजेटको कारणले पनि अब समुदायका कुरा समस्याहरू हल गर्न सकिएन। कुनै कुराको अब कुनै कुनै कुरा त समस्या हल भएको छन् र कुनै भएको पनि छैनन्। सबै चिज पूर्ण भएको छ जस्तो मलाई लाग्दैन। केही न समस्या केही न केही पूर्ण भयो भने केही न केही त्रुटिहरू छन् जस्तो लाग्छ।
हजुर। तपाईँका वाडाका अब हरेक गाउँका होइन टोलका समस्याहरू पनि आयो होला, त्यहाँ चाहिँ तपाईँ जानुभयो होला होइन, कति गुनासो गर्नुहुन्छ नि?
हजुर। गुनासो त अब आइहाल्छ, गुनासो त आउँछ हल्का। अब जसै अब सिपमूलक तालिम ल्याएन भन्ने महिलाहरू पनि हुनुहुन्छ, फेरि ल्याइदिएपछि जानुहोस् भनेपछि फेरि नजाइदिने पनि त्यो समस्या हुन्छ। गुनासो देखाउने फेरि गर्न नचाहने त्यस्तो पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ। तैपनि म त के भन्छु भने चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ मनदेखि गर्नुहोस् र आत्मनिर्भर बन्नु भन्ने मेरो चाहना पनि हो।
हजुर।
महिला दिदीबहिनीहरू जो कहिले पनि आफ्नो खुट्टामा उभिनुपर्छ र आत्मनिर्भर बन्नुपर्छ। केही न केही सिपमूलक घरमै बसेर पनि सानोतिनो लघु उद्यमको काम पनि गर्न सकिन्छ घरमा बसेर केही न केही।
हजुर। खासमा महिलाहरूका लागि नै कस्तो खालको तालिमहरू अथवा कस्तो खालको कार्यक्रम चाहिँ आवश्यक छ जस्तो लाग्छ नि यहाँलाई, के अनुभव गर्नुभयो अहिलेसम्म?
महिलाहरूलाई अब कार्यक्रम त हामीले धेरै दिइराखेका हुन्छ, क्षमता वृद्धि कार्यक्रम यस्ता महिलाहरूलाई अब जसै ब्युटी पार्लर, सिलाइ कटाइ, धेरै अब सिपमूलक कार्यक्रममा ढकिया, जस्तै हाम्रो समुदायमा अब ठाडो समुदाय भएको कारणले गर्दा ढकिया अनि लेहेङ्गा बुनाइ यस्ता यस्ता कार्यक्रम, ढिक्री भए अनि त्यस्तो पनि धेरै तालिमहरू थियो। अब हाम्रो जसै डोका डाला बुन्ने पनि राखेका थियौँ हामीले। अब जसो समुदाय छ त्यो तरिकाले नै तालिम राखेका थियौँ। त्यस्ता कार्यक्रमहरू त दिइराखेका छौँ। उहाँहरूलाई चाहेअनुसार त हामीलाई यो कार्यक्रम चाहियो, तालिम चाहियो भनेपछि त्यही गरिराखेको छौँ। अब समस्याहरू त अलिकति समाधान र केही न केही गर्नुभयो जस्तो लाग्छ। अनि युवाहरूलाई प्लम्बर भयो, वाडामा हामीले प्लम्बर तालिम, ड्राइभिङ तालिम यस्तो पनि राखिदिएका हुन्छौँ।
हजुर।
प्रत्येक वर्ष वर्ष राख्छौँ हामी वाडामा।
अब कतिपय ठाउँमा कस्तो पनि देखिएको छ भने यस्तो तालिम लिने होइन, त्यसको चाहिँ आउटपुट नदेखिने क्या, त्यसको सदुपयोग भएको नदेखिने।
नदेखिने
तर तपाईँ जस्तो यो तालिम दिइसके पश्चात यहाँहरू त्यसको मूल्याङ्कन गर्नुहुन्छ कि हुन्न?
डाटा कतिपय त गरिराख्नु भएको छ। अब सबैजना त अब गर्नु सक्नुभएको छैन जस्तो लाग्छ। कसैको आर्थिक स्थिति होला केही होला होइन, त्यो कारणले बाहिर जाने अब नेपालीको प्रायः जसो अब समस्या त्यही छ, यतातिर काम छैन, बाहिर जानुहुन्छ। कतिपयले गरिराख्नु भएको छ। अब अचारदेखि लगेर अब सिलाइ कटाइ, ब्युटी पार्लर यसो महिलाहरूले त धेरै गरिराख्नु भएको छ। युवाहरूले पनि प्लम्बर भयो, ड्राइभिङ यसो यसो गरेर केही न केही यता पनि गर्नुभएको छ। कतिपयले हामीले देखि पनि राखेको छ, गरी पनि राख्नु भएको छ। एकदम खुसी लाग्छ जस्तो हो। हामीले केही न केही उहाँहरूकै लागि नै बजेट छुट्याउँछ, उहाँहरूकै नै बजेट हुन्छ। उहाँहरूले गरिदिँदाखेरि धेरै खुसी पनि लाग्छ र सदुपयोग भइरहेछ, कतिपयले गरी पनि राख्नु भएको छ।
सदुपयोग भएको छ। अब जस्तो अब यो जेठमै चाहिँ होइन बजेट पनि बनाउँदै हुनुहुन्छ होला सायद, अब तयारी चाहिँ हुँदैछ होला होइन। अब यो आर्थिक वर्षका लागि कस्तो कस्तो बजेटहरू बढी चाहिँ फोकस गर्नुहुन्छ? जस्तो अब गाउँघरमा चाहिँ महिलाका सवालहरू होइन, दलितका सवालहरू, युवाका सवालहरू छन्, कस्तो खालको बजेट चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ नि यहाँलाई?
हजुर। अब गत वर्ष त हाम्रो अब बजेट त्यति थिएन, हजुरहरूलाई थाहै छ। हाम्रो गाउँपालिका भवन बन्दैछ, त्यसमा अब त्यही पनि हामीले अलिकति अब उहाँहरूलाई युवाहरूलाई धेरै छुट्याएका थियौँ वडामा पनि पालिकामा पनि।
हजुर।
अब आउँदो अब एउटा बजेट छ, त्यसमा पनि अब उनीहरूलाई आवश्यक पर्ने जुन अब कुनै कार्यक्रम जस्तै उहाँहरूलाई केही नै तालिम या सिप उहाँको आवश्यक अनुसार नै प्रत्येक वर्ष राख्ने गरेको छ, अझ पनि राख्नेछौँ। र त्यो मात्रै नभएर हामीले हरेक ठाउँमा हेर्नुपर्छ। फेरि बाटोघाटो, मठ मन्दिर, हरेक आफ्नो
हजुर।
जति छ अब समुदायमा जुन तरिकाको छैन हाम्रो समुदाय त्यही तरिकाले नै बजेट बनाउनु पर्दछ। हामीले मठ मन्दिर लगायत चौधरीहरूको एउटा मरुवा हुन्छ होइन, त्यो अनि बाटोघाटो हरेक चिजमा हाम्रो समुदायमा के किसिम जो हाम्रो समुदायमा जे किसिमको समस्या आउँछ त्यही किसिमले नै हेर्छौँ। सबै चिजमा हाल्नुपर्छ बजेट, एउटैमा हालेर हुँदैन।
हजुर। जस्तो पछिल्लो समय दलित समुदायको पुर्ख्यौली पेसाहरू होइन, जस्तो सिलाइ व्यवसायका कुराहरू भए, आरएन व्यवसायका कुराहरू भए लगायत थुप्रै व्यवसायहरू लोप हुने क्रममा पनि छन्।
हजुर।
यी व्यवसायलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको आशय पनि आएको छ होइन। यी कुरालाई चाहिँ कतिको मध्यनजर गर्नुभएको छ नि यहाँले? हजुर, दलितका सवालमा।
दलितको सवालमा अब आफ्नो जो गरिराख्नु भएको छ काम, जस्तै मैले गत वर्ष पनि यो आरनको लागि छुट्याएको छु, त्यो कार्यक्रम सम्पन्न भएको छैन, अब हुने क्रममा छ।
ए
आफ्नो काम सिपलाई र उसलाई जोगाइराख्नुपर्छ हामीले। हाम्रो सिप भनेको ठुलो कुरा होइन, अनि आफ्नो काम आफ्नो संस्कृतिलाई जोगाइराख्नुको लागि आफ्नो सिपलाई हामीले लुकाउने होइन। हाम्रो यो आरन बनाउने त धेरै अब यो एउटा इन्जिनियर जस्तै हुन हाम्रो समुदायमा होइन, उहाँहरूले लाज मान्ने होइन। तैपनि मैले आफ्नो समुदायको लागि बजेट चाहियो, उहाँहरू गर्नुहुन्छ, गरिराख्नु भएको छ धेरै। कोही त्यस्तो लुकेर बस्नु भएको छैन। मेरो वडामा त दुईजना हुनुहुन्छ, गरिराख्नु भएको छ।
ए
हाम्रो 1 देखि 9 वडामा सबैलाई समेटेर हामीले त्यो आरन वितरणको कार्यक्रम राखेका छौँ। अब त्यो हुन्छ होला, मैले भनिसकेको छु। अब यो अध्यक्षज्यूले अब एक दिनमै वितरण हुन्छ।
ए
आफ्नो सिप र उसलाई लुकाउने होइन, हामीले गरिराख्नुपर्छ, संरक्षण चाहिँ गरिराख्नुपर्छ। आफ्नो कुनै पनि समुदाय, सबै समुदाय हामी नेपाली एउटै हौँ। आफ्नो आफ्नो सांस्कृतिक परम्परा सबैलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो, जोगाइ पनि राख्नुपर्छ,
यहाँ लागिराख्नु भएको छ यसको लागि होइन?
लागिराख्नु राखेको छ हामीले।
हजुर।
हजुर
अहिले जस्तो अब थुप्रै ठाउँहरू चाहिँ यो भेटघाटको क्रममा अथवा विभिन्न कार्यक्रममा चाहिँ धेरै ठाउँ पनि घुम्ने अवसर पाउनु भएको छ होला होइन, भेटघाट गर्नुभएको छ होला।
हजुर।
जस्तो गाउँघरमा हुने होइन सानातिना समस्याहरूमा चाहिँ यहाँको भूमिका कस्तो देखिन्छ? कस्तो?
गाउँघरमा त सबभन्दा समस्या भनेपछि अब त्यही अलिकति झगडा लडाइँ, महिलाहरू महिला हिंसा अलि बढी भएको देखिन्छ। महिला हिंसा, बालविवाह बढी भइराख्ने। अब हाम्रा नानी बाबुहरू अब यो लागु औषधमा यो सम्बन्धी पनि धेरै घटनाहरू भइराखेका हुन्छन्।
हजुर।
सबभन्दा मेन समस्या भनेपछि बालविवाह अनि महिला हिंसा भित्रभित्र धेरै भइराखेका हुन्छन्। त्यो चाहिँ हामी कहिले कोही त्यस्ता समस्याहरू भित्रभित्रै मिलाउने पनि गरेका छौँ। कतिपय एकल महिलाहरूका समस्या पनि छन्, उहाँहरूले पनि धेरै दुःख पोख्नुहुन्छ। उहाँहरूलाई भित्रभित्र अनेक किसिमका एकदम समस्याहरू आइराखेका हुन्छन्, त्यसलाई भित्र धेरै मिलाएका पनि छौँ अनि नमिल्न सकेका बाहिर हामी इलाकासम्म पनि पुर्याएका छौँ। समस्या भनेपछि त्यही छ। अब लडाइँ झगडा सानोतिनो त मिलाइराख्छौँ गाउँघरतिर, इलाकातिर पनि नागरिकताका समस्या।
हजुर। हजुर।
अनि हाम्रो प्रायः जसो नेपालीहरू इन्डिया जाने, एकदम उमेर पुगेपछि नेपालमा आउने सबभन्दा मेन समस्या हाम्रो अब यो समुदायमा, पहाडी समुदायमा त्यही देखिराखेको थिएँ।
हो हो हो।
अनि 40-45 वर्षको उमेरमा इन्डियाबाट आउने अनि नागरिकता बनाउनु खोज्ने, यस्तो धाउनु दुःख चाहिँ त्योमा पनि धेरै समस्या छ।
वडाले चाहिँ सिफारिस गर्नु पर्यो।
सिफारिस गर्ने अनि इलाकामा धेरै झन्झटिलो काम छ त्यो। सकेसम्म सबैले आफ्नो टाइममै आफ्नो छोराछोरीको नागरिकता, जन्मदर्ता होइन आफ्नो पनि बनाइहाल्नुपर्छ। जसो जे गरे पनि इन्डियातिर जति कमाएर खाए पनि चाहिने आफ्नो नेपाल हो।
हजुर।
तर यो पनि भन्न चाहन्छु, आफ्नो टाइमसँगै आफ्नो यो नागरिकता जे छ आफ्ना बालबालिकाको आफ्नो बनाएर राख्नु होला भन्ने पनि एउटा सुझाव दिन चाहन्छु।
कस्तो लाग्छ पवित्राजीलाई अब एकापट्टि घरको व्यवहार, अर्कोपट्टि समाजका कुरा, धेरै कुरा हेर्न पर्ने होइन, त्यसै पनि एक खालको अब अपेक्षाहरू, थुप्रैका अपेक्षाहरू फेरि पनि सुनवाई गर्नुपर्ने होइन, यता जनप्रतिनिधि भइसकेपछि ती समस्याहरूलाई फेस गर्दाको अनुभव कस्तो लाग्छ नि?
अब त्यो त अलिकति कहिलेकाहीँ अब समस्याहरू त धेरै आउँछन्, कहिलेकाहीँ अब खै के भयो के भयो जस्तो पनि लाग्ने कि दिक्क जस्तो पनि लाग्छ। तर समस्याहरू समाधान भइहाल्छन्। आफूले अब गरेपछि धाएपछि नहुने चिज केही पनि छैन।
हजुर।
हामीले जसै वडामा नहुने चिज पनि म त भन्छु हुँदैन नभनिदिनुहोस् र नीति नियममा गएर कानुनमा बाहिर कसैले जान पाउनुहुन्न। तर काम चाहिँ हुनुपर्छ। उहाँहरू पनि आफ्नो नेपालको नागरिक भइसकेपछि उहाँहरूले पाउनुपर्ने हरेक सेवा सुविधा पाउनुपर्ने अनिवार्य रूपले नै पाउनुपर्छ। तर उहाँले नीति नियमभन्दा बाहिर कसैले जानु पाउनुहुन्न। तर उहाँको के त्यो जो बनाउने जो हरेक समस्याहरू त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो सोचाइ हो। मैले कतिपयका गरे पनि छु होइन, उहाँहरूका समस्या आफै वडामा धाएर, आफै इलाकामा धाएर, प्रशासनमा धाएर पनि उहाँहरूका समस्या पुरा गरेका छौँ।
ए तपाईँभन्दा अघिल्लो कार्यकालका केही सदस्यहरूको अनुभव पनि थियो होइन? जस्तो हामीलाई चाहिँ एउटा खालि साइन मात्रै गराउँछ, जिम्मेवारी चाहिँ दिँदैन अथवा हामीलाई खासै बजेटको सवालमा त्यति चाहिँ जानकारी हुँदैन भन्ने खालका पनि गुनासा थिए। त्यस्तो के अनुभव छ यहाँको
नै अब त्यसो हामी त अब जुन कुरा पनि हाम्रो कार्यपालिकामा छलफल भएर नै बजेट छुट्याउने गर्छौँ।
वाडाको सवालमा?
त्यो वडाको समालमा पनि हामी सबै पाँचै जनप्रतिनिधि बसेर छलफल गरेर कुन कहाँ कति आवश्यक छ होइन, कुन जहाँ एकदमै आवश्यक छ त्यो ठाउँमा हामीले बजेट हालेका छौँ। अहिले हाम्रो वाडामा त त्यस्तो भएको छैन, हामीले राम्रैसँग काम गरिराखेका छौँ। अझै पनि अब यो आउँदो बजेटमा पनि हामीले मिलेर नै गर्नेछौँ र एक दुईजनाले मात्रै गरेर होइन, हामी पाँचैजना वा वडा समितिको पुरै बसेर नै छलफल सकेसम्म आफ्नो अब समुदायभित्रका मान्छेलाई पनि बोलाएर होइन, अब त्यसरी गर्दाखेरि झन् राम्रो। अलि टोल टोलमा हामी पहिल्यै नै हामी सबैलाई समुदायका मान्छेलाई आफ्नो टोलको समस्या भन्न पठाएर वा योजनाहरू ल्याएर त्यो योजनामा अति आवश्यक कहाँ छ त्यसरी छनौट गरेर नै गर्ने गरेका छ।
ए स्थानीय सरकार र जनप्रतिनिधि भनेका सबैका साझा उम्मेदवार हो होइन, सबैको साझा प्रतिनिधि हुनुहुन्छ।
हजुर,
यो साझा प्रतिनिधि बन्न कति गाह्रो रहेछ?
गाह्रो त साह्रै गाह्रो, आफूले गर्न सकेपछि गाह्रो केही हुन्न। उहाँहरूका हामी सबैका साझा हुन्छौँ, उहाँहरूले भन्ने नै हामीलाई नै हो। हामीले त्यति झन्झट गाह्रो नमानेर उहाँहरूको सेवा गर्ने हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ। त्यसमा झन्झट चाहिँ खासै केही छैन। अब कुनै दिन होला अब झगडा लफडामा अलिकति केही टेन्सन भए पनि हामीले सहज रूपमा लगेर केही न केही आफूले पनि एकदम सहनशीलता भएर काम गर्नुपर्छ जस्तो लाग्छ। हामी एउटा सबैको जनप्रतिनिधि भएको कारणले सबैको कुरा सुन्नु पनि पर्छ, हामीले पचाइ पनि सक्नुपर्छ र पचाउनु पनि पर्छ। हामीले नसहेर हामी केही पनि गर्न सक्दैन जस्तो लाग्छ। अलिकति सहनशीलता चाहिँ हुनुपर्छ। गर्दै जाँदाखेरि खासै त्यस्तो गाह्रो लाग्दैन मलाई। पहिले पनि म समाजसेवी भएर नै काम गरेँ हुँ। हरेक समस्या गाउँ टोल घरका र समाजमा काम गरिरहेको कारणले खासै मलाई त्यति झन्झटिलो लाग्दैन, मलाई राम्रै लाग्छ काम गर्न।
हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ होइन?
हजुर,
जस्तो यहाँले भन्नै परेन, मैले सोध्न बिर्सेको केही छ त्यस्तो?
अब सबै कुरा आइसके जस्तो छ, अब केही छ भने चाहिँ हजुर भन्नु।
अब चाहिँ कसरी बढ्नुहुन्छ नि अगाडि? यो एक वर्षको पिरियड छ होइन, यो एक वर्षको पिरियडमा आफूलाई चाहिँ कसरी जनतामा छुट्याउनुहुन्छ?
हजुर, अब त्यही हो, जनताहरूको हरेक समस्या उहाँहरूले जति पनि समस्या आछन् मैले अहिलेसम्म गरेकै छु। म कुनै समुदायलाई गरेर म सबैलाई समान रूपले हेर्छु होइन। आफ्नो आफ्नो समुदायलाई म कुनै जात जाति नभनेर अहिलेसम्म हिँड्ने मान्छे हो। म त्यसो कहिले पनि सोध्दैन। म हरेक जसको समस्या आए पनि अहिलेसम्म मैले आफ्नो गर्नुपर्ने कर्तव्य मैले निभाएको छु, अझ पनि निभाउनेछु भन्ने छ। समस्या त अब आइहाल्छन् होइन। अब एउटा जनप्रतिनिधि भएपछि हरेक समस्याहरू हामीलाई नभनेर उहाँहरू कहाँ भन्नुहुन्छ, भनिसकेपछि हामीले सहज रूपमा उहाँका कुरा गुनासो सुनेर हामीले उहाँहरूको समस्या चाहिँ समाधान गरिदिनुपर्छ जस्तो लाग्छ, गर्ने पनि छु म।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।